यस्तो छ, welcome छ, हेलो, टेस्ट टेस्टिङ टेस्ट खोलिदिनु भएको निम्ति एकदम thank you so much Sagar, really appreciate. साथसाथै जुनकिरी क्लब अनि मिलिङ अनि वरिपरिको सबै जति व्यक्तिहरू पनि सिनेमा, सङ्गीत र आफ्नो कला क्षेत्रभित्रमा आफूले जो सिरियस हुनुहुन्छ, तपाईँहरू सिरियस भएर आइदिनु भएकोमा मेरो पनि सिरियसवाला नमस्कार छ तपाईँहरूलाई। Thank you so much sir. एकपल्ट हामी जोरदार ताली बजाइकन स्वागत गरौँ है। त्यति बेला म क्विकली मेरो सबैजनाको परिचय पाउन ट्राई गर्छु नि है। जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट टक्क आफ्नो आफ्नो परिचय दिनुहोस् अनि तपाईँ यहाँ किन आउनुभएको त्यो सानो छिटिक्कै राखिदिनुहोस् न। ल तपाईँबाट सुरु गर्नुहोस्। बसी बसी हुन्छ।
नमस्ते, मेरो नाम दिपेन्द्र गुरुङ हो।
नमस्ते।
र आज चाहिँ यहाँ म विशेष गरी अनमोल दाजुको यो क्लासमा उपस्थित हुनुको कारण चाहिँ म पनि यो चलचित्र अनि एक्टिङ जगतलाई साह्रै माया गर्ने र मन पराउने मान्छे हो। केही जानी नजानी पनि अहिले एक्टिङ गर्ने कोसिस त गरिरहेको छु, तर एकदम अँधेरोमा छु। दादाको यो क्लासले मलाई केही उज्यालो प्रकाश सारिदिन्छ भन्ने विश्वाससँग चाहिँ आज म उपस्थित भएको छु।
Thank you.
Thank you, thank you.
खतरा आयो त फेरि।
दामी दामी
नमस्ते सबैजनालाई अनि गुड इभिनिङ। अनि हाम्रो भाइलाई पनि धेरै धेरै स्वागत छ हाम्रो गाउँमा यसरी एउटा गाइडेन्सको रूपमा आइदिनु भएकोमा। हुन त म त्यस्तो डरलाग्दो केही होइन, तर पनि पहिला पहिला चाहिँ अब म्युजिक चाहिँ मेरो एउटा भित्री उयो भनौँ न, के भन्नु पऱ्यो भने चाहिँ भित्री प्यासन, तर बाहिर के अरे देखाउनु चाहिँ अब हामीले मौका पनि पाइनँ त्यो कामको व्यवस्था है त्यस्तोले गर्दामा। तर अब अस्ति सागर भाइले त्यो हाम्रो उयसमा हालेको थियो जुनकिरीको त्यो हाम्रो समाजको एउटा उयसमा के अनमोल दाई आउनुहुँदैछ यहाँ सबैजना कलाकारहरूलाई भेटेर उहाँले के आफ्नो जति पनि अहिलेसम्म उहाँले अनुभव गरेको चिजहरू हामीसँग बाँड्नुहुन्छ भनेर अलिकति भए पनि उहाँले सिकेको हामीलाई पनि सिकाउनुहुन्छ भनेर यो सिनेरी मतलब लिएर चाहिँ आउनुहुँदैछ भनेर र हामी कलाकारहरूलाई सबैजनालाई यहाँ अलिकति इन्ट्रेस्ट हुनेलाई आउनुहोस् है भनेर यसले इन्भाइट गरेको थिएँ। त्यसैको सन्दर्भमै आज म अब यहाँ उपस्थित छु। Thank you very much.
दामी दामी
Thank you.
नमस्कार है, म चाहिँ सदन गुरुङ है र म आज चाहिँ यहाँ चलचित्र विषयमा है धेरै नयाँ कुराहरू सिक्न पाइन्छ कि भनेर यहाँ आएको छु। धन्यवाद।
दामी दामी
Thank you.
नमस्कार, म सुरेन्द्र गुरुङ है। र म त अब त्यो चलचित्र उयसमा छुइनँ, तर पनि है अब अनमोल दा आउनु भएको छ भनेर सागरले मलाई चाहिँ अस्ति हामीलाई ग्रुपमा भनिसकेको थियो है, त्यही कारणले म यहाँनिर एकछिन के सिक्नु चाहन्छु भनेर आएको।
दामी दामी दामी।
Thank you. Thank you.
नमस्ते, म ज्ञानेन्द्र गुरुङ। अब आज चाहिँ यो सागरले मलाई अस्ति पनि भनिरहेको थियो उता आउँछ भनेर। वर्कसप चाहिँ कस्तो हुन्छ एकपल्ट अब हामी पनि ट्राई गरौँ न वर्कसपमा बसेर एक्टिङको विषयमा हो त्यो भनेर आएको।
गुलियो गुलियो हुन्छ कि त्यस्तो हुन्छ है।
नमस्ते सबैजनालाई, म प्रणिम मोक्तान। अनि म पनि एज अ अडियन्स चाहिँ भेरी इन्ट्रेस्टेड उयसमा है, फिल्म इन्डस्ट्रीतिर। तर अब आफ्नै क्राफ्टलाई अलिकति पलिस गर्नु चाहिँ अहिले मैले बेसिक जिरोदेखि स्टार्ट गर्दैछु, जुन चाहिँ 30 to 40 सेकेन्ड्सको कन्टेन्ट क्रिएसन इन्स्टाग्राममा हाल्दैछु। So maybe at least 1% of whatever you are right now त्यसको सिक्नु पायो भने चाहिँ धेरै राम्रो लाग्थ्यो भनेर आएको। Thank you.
बाबा बाबा।
Thank you.
नमस्कार, म इतराज मुखिया। र विशेष गरी कुनै पनि कुरामा गएपछि केही कुरा सिकिहालिन्छ र वर्कसपमा एटेन्ड हुनु एउटा ठुलो सौभाग्य हो। र यहाँबाट हामीले वास्तवमा सिक्नु भन्ने कुरो मान्छेको जीवनमा नमरिन्जेलसम्म कुनै कुरा सिकिरहनुपर्छ र आज पनि केही कुछ नयाँ कुरो सिकिन्छ भन्ने म आशावादी छु अनि अवश्य पनि सिक्नेछु। Thank you very much.
Thank you.
Thank you.
Thank you so much.
नमस्कार, म छगल तामाङ है। र फर्स्ट अफ अल त अनमोल दालाई स्वागत छ है र सागरलाई। र अर्को कुरो हामीले वर्कसप अहिलेसम्म गरेको थिएन, एक्टिङ त गर्दै थियो है। त्यो अब कतिवटा कुरो हाम्रोबाट छुट्नु जान्छ के गर्छ हामीलाई त्यो थाहा छैन होइन। यो पालि चाहिँ अब फर्स्ट टाइम तपाईँकोबाट सुरु भयो है, त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद।
Thank you so much.
Pemba Pemba, तेरो नाम त भन्नु सक्छस् त, भन्दै।
नमस्ते, म चाहिँ सुरक्षा गुरुङ। म चाहिँ
Gurung Jindabad.
पहिलादेखि फिल्म मेकिङमा इन्ट्रेस्टेड थिएँ अनि म पनि अहिले कतिवटा फिल्ममा काम गरिरहेको छु। सो अझै अलिक फिल्मको बारेमा अझै सिकोस् भनेर यो वर्कसपमा आएको।
So wonderful.
अब
नमस्कार सम्पूर्णमा, म भगवती मुखिया है। र आजको यो वर्कसपमा चाहिँ केही नयाँ कुरा सिक्ने मौका पाउँछु भनेर चाहिँ एटेन्ड गरेको। Thank you.
Thank you so much.
गरिदिनु भएको छ हाम्रो गाउँमा आउने है। मलाई जहिले पनि मेरो गाउँको बारेमा भन्नुपर्दा म गर्वसाथ भन्छु कि मेरो गाउँमा चाहिँ यति धेरै आर्टिस्टहरू हुनुहुन्छ, यति धेरै कलाकार हुनुहुन्छ भनेर। तर भन्नैपर्दा हामी ठिक ठाउँमा जाने बाटो नपाइरहेको अवस्था चाहिँ पक्कै थियो। सो I think आजको अनि भोलिको यो वर्कसपले चाहिँ हामीले अलिकति भए पनि बाटो पाउनेछ अनि आर्टलाई हेर्ने हाम्रो दृष्टिकोण जुन छ, दृष्टिकोण पनि अलिकति भए पनि फराकिलो हुनेछ भन्ने चाहिँ पक्कै सोचेको छौँ। अनि छोकोजोले भने चाहिँ, अयतोष मामाले भने चाहिँ हामी कुनै पनि ठाउँमा गएपछि केही न केही त पक्कै पनि वर्कसपमा एटेन्ड गरेपछि सिक्छौँ सिक्छ भन्ने छ। सो म आफै पनि एकदम केही सिक्छु भन्ने आशमा छु। अनि I hope कि हाम्रो गाउँको जति पनि दाजुहरू आउनुभएको छ, कलाकारहरू आउनुभएको छ, उहाँहरूले पनि केही न केही यहाँबाट सिकेर अगाडि बढ्नेछ भन्ने चाहिँ त्यो विश्वास छ। Thank you anyways.
Thank you so much. Thank you. Thank you. Thank you very very much. सबैजनालाई फेरि एकपल्ट स्वागत छ है। र म मेरो टिम तपाईँहरूलाई चिनाउन चाहन्छु र प्रथमबाट चाहिँ
मेरो नाम मिलन गुरुङ अनि म चाहिँ अनमोल दासँग धेरै अगाडिदेखि जोडेर यो सिनेमाकै यात्रामा अगाडि बढिरहेछु अनि सिक्ने क्रममा नै छु। अनि मैले सोच्थेँ म जिरो अवस्थामा छु होला, तर जब म टिमसँग जोडेर काम गर्दै गर्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि जिरोमा आइपुग्नु त कति ठुलो कुरा रहेछ क्या। जिरोमा आइपुग्नु भन्दाखेरि अगाडि त -1, -2, -3, -4बाट भएर आउनुपर्छ नि त होइन। अनि मेरो यात्रा चाहिँ नेगेटिभमा थिएछ अनि म अहिले चाहिँ जिरोमा बल्ल आइपुग्दैछु। अनि हामी एउटा सिनेमाको वारमा छौँ, लडन्तमा छौँ। इन्डियन नेपाली सिनेमालाई कसरी अगाडि बढाउने अनि कसरी हामीले हाम्रो गाउँको होइन मिलिङको जस्तै एउटा कमानको, म जन्मेको रेलिङ एउटा बस्तीको कथा हामीले हाम्रो ठाउँबाट कसरी ग्लोबल मार्केटमा पुर्याउन सक्छौँ भन्ने कुराहरूमा लिएर चाहिँ त्यही तपाईँहरू जस्तै सिनेमाकै एउटा किडाले मलाई पनि बाल्यकालदेखि नै टोकेको अनि त्यो सिनेमाकै कुराहरूले गर्दाखेरि चाहिँ अहिले तपाईँहरूसँग यसरी संलग्न भएको छ। अनि टिमसँग पनि हातमा हात मिलाएर हामी यो एउटा सपनाको भारी बोकेर अगाडि बढिरहेको छौँ। अनि अवश्य भोलिको दिनहरूमा हामीले इन्डियन नेपाली सिनेमालाई अवश्य त्यो एउटा स्तरमा पुर्याउनेछौँ। अहिले भने चाहिँ हाम्रो यो यात्रा अहिलेसम्म हामी थियौँ र आजदेखि तपाईँहरूसँग पनि यो यात्रा सुरुवात भएको मलाई एकदमै आभास भएको छ। अनि आरजे सागर साथीलाई म एकदम धन्यवाद दिन चाहन्छु। अनि मलाई गर्व पनि लागिरहेछ साथीले स्टुडियोमा पोडकास्ट गर्दै गर्दाखेरि पनि अनि आफ्नो गाउँको लागि अनि सिनेमालाई आफ्नो गाउँमा ल्याउन सक्यो। अनि अब हाम्रो यात्रा चाहिँ अझै बृहत रूपमा अगाडि बढ्नेछ र सुरुवात भइसकेको छ।
पक्कै पनि
यतिमै मेरो यो भनाइ अन्त गर्न चाहन्छु।
नमस्ते सर सबैजनालाई। मेरो नाम अनुराग गुरुङ सुब्बा हो र म चाहिँ यता अनमोल दाको IT team handle गर्दैछु अहिले। अनि बेसिकली मैले के गर्नुपर्छ भने अघि तपाईँहरूले सुनिहाल्नुभयो, धेरै सपना छ हाम्रो अगाडि र त्यसलाई कसरी चाहिँ हामीले ग्लोबली भन्दा पनि अब इन्डियन नेपाली सिनेमाको अब अडियन्सहरूलाई कसरी पुऱ्याउनु भन्दाखेरि चाहिँ मेरो कामले त्यहाँनिर चाहिँ धेरैवटा अब के भन्छ युज हुन्छ त्यहाँनिर भन्दिनँ। मैले चाहिँ एउटा अब मेरो टिमले र हामीले सँगै बसेर हामीले चाहिँ एउटा सफ्टवेयर बनाउँदैछौँ जुन चाहिँको थ्रु चाहिँ हामीले चाहिँ अनलाइनै त्यो कुराहरूलाई चाहिँ एक्सेस गर्न सक्छ है। पेमेन्टको थ्रु हुन्छ कि सब्सक्रिप्सनको थ्रु हुन्छ कि, त्यसो गरेर चाहिँ हामीले अलिक बनाएर तपाईँहरूको अगाडि ल्याउ पुऱ्याउने त्यो चाहिँ मेरो मेन मोटिभ छ। हाम्रो गोलै त्यो छ। अनि त्यसलाई नै हामीलाई पनि अब बादमा गएर त्यो प्रडक्टले नै हामीलाई गएर हामीलाई मोनिटाइज गर्न सक्छ हामीले त्यो कुराहरूलाई है। अनि धेरैवटा सपना छ अनि हामी यहाँ आइपुगेको छौँ। अनि thank you सागर दा, हामी अब भर्खरै भेटेर अब हामी चिनजान भएको, तपाईँहरूलाई पनि thank you sir सबैजना आइदिनु भएकोमा। अनि thank you हाम्रो दा।
Thank you हाम्रो अनुरागलाई पनि।
Thank you अनुरागलाई जोरदार ताली है।
सबैलाई म चाहिँ विद्याभूषण देवान होइन। अन्त म चाहिँ अनमोल दाससँग यो के भन्छ जुन चाहिँ सिनेमाको फिल्डमा गरेको त निकै भएको थियो, तर सिक्नु चाहिँ भर्खर सिक्दैछु भनौँ न। अन्त किनभने त्यो कतिवटा पहिला चाहिँ अब धेरै बेसी क्या सोची पठाएर हुन्छ नि क्या, सिक्नै बिर्सिँदो रहेछ क्या हामी चाहिँ। अन्त अहिले चाहिँ अब जब त्यो कतिवटा कुरा त्यो पहिलाको त्यो हेबिट्सहरू हुन्छ नि, नराम्रो हेबिट्सहरू जति पनि अब त्यो माइन्ड त्यो डिस्ट्र्याक्ट हुने त्यो कुराहरू बिस्तारै बिस्तारै त्यसलाई पनि छोड्दै जाँदाखेरि चाहिँ सिक्नु सिक्दो रहेछ क्या। अन्त त्यो कुराले चाहिँ धेरै लाइफमा सानो सानो कुराबाट पनि लेसन्सहरू पाउनु थाल्दो रहेछ। अन्त त्यो लेसन्सहरू लिएर चाहिँ यसलाई चाहिँ कसरी अप्लाई गर्नुपर्ने भनेर त्यो कुराहरू जान्दाखेरि चाहिँ आफूले यो चाहिँ लङ टर्मको लागि हुँदो रहेछ क्या। त्यो अलिअलि सिकेको बुझेको मात्रै सुनेको मात्रै चाहिँ आज सुन्यो भोलि सकिहाल्दो रहेछ नि त होइन। अन्त यो अब यो पनि हामीले जुन चाहिँ अब यो सिनेमाहरू गर्दैछ त्यो अब हामीले आज मात्रै गरेर भएन नि त, अब पुरा पछिको अब हामीले युथहरू अब जो जो आउँदैछ उनीहरूलाई पनि ट्रेन गर्दै जानु पऱ्यो, उनीहरूलाई पनि त अब यो कुरो के रहेछ कस्तो रहेछ भनेर बुझाउँदै जानु पऱ्यो नि त होइन। अब उनीहरूकोमा धेरैवटा इन्टरनेटहरूले गर्दा इन्फर्मेसन होला, तर अब एक्सपिरियन्स चाहिँ अब फिल्डमै पाउँछ नि त। अन्त त्यो फिल्डको एक्सपिरियन्स लिनुको लागि चाहिँ अब जबसम्म आफै थाल्दैन नि तबसम्म हुँदैन रहेछ भन्ने कुराहरू। अन्त जति नै सानो होस् जति नै कति नै होस् आफूले जानी नजानी जब एउटा कुरो पनि गर्छ नि त्यो कुरोले चाहिँ अब आफूलाई अब त्यही रहेछ। अब त्यो सिँढी के हो, अब एउटा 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 सिँढी चढेको जस्तो रहेछ नि त जानी नजानी गरेकोले चाहिँ। अन्त अब जति नै अब हामी यस्तो यसरी अब गर्दैछौँ होइन, हामी अब टिम छौँ माथि अब होइन। यो सिनेमा पहिला पनि नेपाली सिनेमा त थियो अब होइन, तुलसी घिमिरे सरहरूले जसरी अब यता हाम्रो यता इन्डियन नेपाली भनौँ न, भारतीय नेपाली अब सिनेमाहरूलाई अब नेपालमा लगेर अब एकदम नाम कमाएकै हो नि त। तर त्यो अब एक टाइममा हाइप पक्रियो, त्यहाँदेखि चाहिँ छैन अहिले होइन। सबै फेरि त्यो सिनेमा फेरि अब यहाँको मान्छेहरूले फेरि जिरोदेखि नै थाल्नु पर्दैछ, त्यो मार्केटै छैन नि त। अन्त हामीले चाहिँ अब यसो मिलेर चाहिँ सबैजना मिलेर अन्त यहाँ चाहिँ अब एउटा मार्केट थियो, अब एउटा त्यो सिनेमाको व्यापार चाहिँ अब चलिबसोस् अब सबैजना। यो सिनेमा चाहिँ अब एउटा not just monetary भनौँ न अब, किनभने हाम्रो सानो सानो सबैजनाकोमा आफ्नो आफ्नो भित्र एउटा कथा होला नि त। त्यो कथा अब हामीले एकजनाले अब त्यो आफ्नो कथा एकै दिन भन्यो भने पनि अब पुग्दैन क्या, अब वर्षभरिमा पनि पुग्दैन, त्यो वर्षभरिको दिनहरूमा पनि पुग्दैन भनौँ न। अन्त त्यसरी अब आफ्नो आफ्नो कथा निकाल्दै गयो भने यो चाहिँ अब जेनेरेसनको लागि त्यो अब कन्जर्भ पनि हो कि हिस्ट्रीहरू, हाम्रो त्यो पहिलाको अब त्यो हिस्ट्रीहरू कन्जर्भ गरेको जस्तो पनि हो नि त सिनेमा चाहिँ। अन्त त्यसरी गऱ्यो भने चाहिँ अब हाम्रो यो जुन चाहिँ युथहरूलाई अगाडि बढायो भने चाहिँ धेरै अब यो हामीले पछि पहिला के भएको थियो त्योहरू पनि सिक्नु पाउँछौँ, अन्त नयाँ कुरोहरू पनि सिक्नु पाउँछौँ। त्यसरी अब चाहिँ सबैजना सिक्ने अब उमेर, सिक्ने उमेर त कहिले सकिँदैन नि त। अन्त त्यही सबैजना सिकौँ होइन, आज के हुन्छ के हुन्छ अब सबैहरूकोबाट पनि हामी सिक्नु पाउँछ, अथवा हाम्रोबाट पनि केही सिक्नुहुन्छ होला होइन। अन्त त्यही सिक्ने यस्तो क्रममा अब सबैजना यसरी मिलिजुली अब अगाडि बढौँ होइन, पछि यसरी काम गरिबसौँ हामी सबैजना मिलेर। अन्त thank you सबैलाई, अब यस्तो अब मिलिङमा बोलाउनु भयो होइन, हामी आयौँ। अन्त आरजे सागर दालाई thank you, यसरी
Thank you.
छोरी माग्नु आँटेछ गरेर बोलाउनु भयो, thank you.
राम्रो लाग्यो।
And director Sam Badal Rumdali राईलाई समय आफ्नो परिचय दिनको लागि मैले बोलाएँ है।
हुन्छ, नमस्ते सबैजनालाई। म चाहिँ यसरी स्टेजमा आएर बोल्नु चाहिँ अलिकति डर लागेको जस्तो लाग्छ, तर पनि म बोल्छु। म चाहिँ बादल रुमदारी राई, म चाहिँ मन्जु चिया कमानबाट बिलङ गर्छु। अन्त कसरी अघि माथिबाट बाइकमा त्यो बाटो हिँड्दै गर्दा घरको याद आइरहेको थियो मलाई पनि क्या, अनि चिया कमानै चिया कमान देखेर। सो बेसिकली म चाहिँ के हो भने तपाईँहरू जस्तै एउटा सपनाको भारी बोकेको मान्छे हो म पनि हो। अन्त घरिघरि त भारी ज्यादा नै भएको जस्तो पनि लाग्छ है, ज्यादा नै भएको जस्तो पनि लाग्छ, तर के गर्नु, मजा पनि यसमै आउँछ फेरि पनि हो। अन्त र बेसिकली म डिरेक्ट गर्छु, म राइट गर्छु स्टोरी, म एडिट गर्छु, म सिनेमाटोग्राफी गर्छु। अन्त म जब पहिला यो सिनेमाको लाइनमा आउनु चाहँदै थिएँ त्यति बेला लाग्थ्यो मलाई कि कथा बनायो भने भइहाल्छ होला जस्तो लाग्थ्यो, तर एउटा पिक्चर बनाउन सकिन्छ होला जस्तो लाग्थ्यो। तर यहाँ आएर मान्छे चिन्थिनँ, बहुतवटा स्क्यारसिटी थियो टिमको। अन्त त्यो कारणले गर्दा सिनेमाटोग्राफी पनि आफै सिक्नुपर्ने रहेछ भयो, सिनेमाटोग्राफी पनि सिकेँ, एडिटिङ पनि आफै सिक्नुपर्ने रहेछ भयो, त्यो पनि सिकेँ। एउटा कथा लेख्नु त सिकिरहेकै थिएँ, डिरेक्ट पनि आफै सिक्नुपर्ने रहेछ, त्यो पनि सिकेँ सिनेमामा। अन्त त्यस्तो गर्दा पनि अझै पनि कमी हुँदो रहेछ क्या। त्यो त यो सिनेमा भन्ने चिज एकैजना मान्छेले चाहिँ बनाउनु नसकिँदो रहेछ। सो के भयो भने चाहिँ त्यहाँदेखि चाहिँ मैले यताउता मान्छे खोज्नु थालेँ, यस्तो उता जाँदाखेरि मैले दाहरूसँग भेटेँ, अनमोल दाहरूसँग भेटेँ, उहाँ चाहिँ मेरो एउटा गाइडेन्स हुनुहुन्छ। सो अन्त सिक्नु त सिकेँ, बनाउनु थालेँ, अन्त बनाउँदै पनि गएँ, म्युजिक भिडियोज आयो, सर्ट फिल्म मुजोजहरूले ऊ पनि गरेको छु, खिचेको पनि छु, तर अहिलेसम्म मैले त्यो निकाल्नु सकेको पनि छुइनँ। बहुतवटा कारण छ, यो कारण पनि म भनौँला। अन्त सबै गर्नु थालेँ, कमर्सियली गर्नु थालेँ, अलिकति इस्टाब्लिस पनि भएँ, तर पनि त्यो एउटा कमी भन्ने चिज हुँदो रहेछ क्या त्यो फिल्म मेकिङको चाहिँ। Specially film making it's not only about अब क्यामेरा वर्क, त्यो कथा, एडिटिङ मात्रै होइन, it's all about spiritually, तपाईँको फिलोसफिकली, यो सबै कुरा जोडिँदो रहेछ क्या। यही कुरा चाहिँ म आजको दिनमा हाम्रो टिमहरू, मेरो दादा साथीहरूसँग जति पनि छौँ, हामी माथि सिकिरहेको छौँ, अगाडि बढिरहेको छौँ। एन्ड I hope तपाईँहरू पनि हाम्रो यो टिममा सामेल भएर हामीसँग केही सिकिदिनुहुन्छ होला भनेर म आशा राख्छु। अन्त यति नै भन्दै म तपाईँलाई यो
फेरि साथ त भग्गुगिरी छ, जुनगिरीको मास्टर सेफ पनि,
भग्गु पनि भग्गु पनि कहाँ च्याम्पियन हो? यसको लागि चाहिँ उयो आयो भने कति पर्सेन्ट डिस्काउन्ट दिन्छ भग्गु? यो
जुनगिरीको मास्टर सेफ है अनमोल दा भग्गु चाहिँ।
तिम्रो माया
कति पुग्यो अहिले? मेरो हिसाबले त 62 होला। गीत त त्यस्तो गाउँदैछ अन्त भत्ते मान्नु गीतहरू गाउँदैछु। होइन, राग अलाप हेर्दाखेरि त अन्त हरेस लाग्यो नि, के गर्छ यो मान्छेले भन्ने जस्तो लाग्यो मलाई। त्यहाँ पुग्नु त ना स्केलले पक्रियो त्यो ना
खाए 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 खर्लप्पै पार्यो बाबुले।
बस्दा सधैँ मलाई सम्झना तिम्रो आइरहन्छ, सहन नसके तिम्रो माया आँसु त्यसै खसिदिन्छ, आँसु त्यसै खसिदिन्छ।
फेरि
एक्लै बस्दा सधैँ सम्झना तिम्रो आइदिन्छ,
अरुणा लामा सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ।
नमस्ते
मिठो। फेरि बी कन्टिन्यू।
नाना हुनुहुन्छ यहाँ, सिरसबाट इन्ट्रेस्ट गरेर आउनुभएको।
आउनुहोस्, हाम्रो परिवारमा सबैलाई एकदमै स्वागत छ। आउनुहोस्।
तपाईँ चियर रहेछ नि त, म यहाँ।
तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए।
भगुले जोइन गरेन फेरि।
अब तो मेरा दिल
अब तो मेरा दिल भगुमा चाहिँ
जागे न सोता है।
हाय कुछ कुछ होता है।
आहा
आयो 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 आयो।
छ नि त भाइ।
सब
देखो ये पगला,
पगला
ये तो ही दीवाना है।
यो गीतहरू पनि बाजामा त बज्दो रहेछ त है।
पास रह के दूरी, जाने कैसी मजबूरी।
दामी हौ।
गहिराई पस्न अगाडि आज हामीसित अहिले दुई तिनजना नयाँ व्यक्तिहरू देखिरहेको छौँ र उहाँहरूलाई हामी एकदम जोरदार ताली दिइकन स्वागत गर्छौँ र उहाँहरूको सानो सानो इन्ट्रोडक्सन दिन्छौँ है।
एकदमै के भन्नु,
आफूलाई इन्ट्रोड्युस गर्नुहोस् र तपाईँ यहाँ के एक्सपेक्टेसन लिएर आउनुभयो?
इन्ट्रोड्युस परिचय।
एकदमै म एक्साइटेड छु है, because अब यति इङ्ग्लिस ज्यादा हुन्छ त फेरि त्यही मन पर्दैन। नेपालीमा भन्नु पर्दाखेरि मैले यस्तो व्यक्तिसँग चाहिँ म आज एकदमै क्लोज छु होइन। यो क्यामेरा आएपछि चाहिँ म नर्भस भइहाल्छु, फेरि विदाउट क्यामेरा I can nervous क्या अब हुन्छ नि।
स्वर के भयो?
तर म अनमोल गुरुङसँग चाहिँ यस्तो हाकाहाकी एउटै यस्तो भएर एउटै जिन्दगी भएर बाँचेको पल सायदै म बिर्सिँदिनँ होला। मैले सोचेको थिएँ सायद
मलाई हिजो पनि मैले पाएको थिएँ, तर हिजो म पारिवारिक कारणले गर्दा बाहिर जानु पऱ्यो है, एकदम मलाई दुःख लागिरहेको छ र आज चाहिँ म जोइन गरिरहेको छु। र विशेष अब तपाईँहरू जस्तो एउटा हस्ती होइन, एउटा हाम्रो आरजे सागर भाइले जुन प्रकारले आज यो वर्कसप कार्यक्रम गरिरहेको छ, सायद त्यो हाम्रो क्षेत्रमा प्रथमचोटि नै हो जस्तो लागिरहेछ कि। त्यसले गर्दा अब हाम्रो क्षेत्रमा भोलिको दिनमा अझै हाम्रो कलाकारहरू छ, क्षेत्रीय कलाकारहरू छ होइन, उहाँहरूले अझै टेवा पुरा पाउँछ, अझै उनीहरूले प्रोत्साहन पाएर उहाँहरूले धेरै कुरा सिकेर हाम्रो नेपाली सङ्गीत सिने जगतलाई है अगाडि बढाएर लैजाउन् भन्ने अब हामी सोच्छौँ। र पहिला हामी नाटकहरू गर्थ्यौँ सानो सानो हुँदा है, र नाटकहरूको अनुभव र पछिबाट जब हामीले फेरि हाम्रो आरजे सागर भाइको फिल्महरू सँगसँगै अब कतिवटा सर्ट मुभिजतिर हेर्दाखेरि अब अलिकति डिफ्रेन्ट पायो त्यहाँनिर कि हामीले नाटकको नाम अब त्यो जुन चाहिँ सिनेमा चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ भन्ने सुन्यौँ, चाल पायौँ। र आशा छ अब भोलिको दिनमा हाम्रो नेपाली सिने जगतलाई अझै राम्रो उच्च कोठीमा पुर्याउनु लागि चाहिँ अब तपाईँहरू जस्तै होइन युवावर्गहरूको, युवा सङ्गीतकार, युवा निर्देशक, युवा प्रड्युसरहरूको चाहिँ अब जरुरी छ नेपाली सिने जगतलाई है भन्दै अब यो जुन चाहिँ वर्कसप छु यो गर्नको लागि चाहिँ एकदम खुसी छु है। र विशेष त म यहाँ के भन्न चाहन्छु भने हाम्रो आज नौलो यहाँ आज हाम्रो एरियादेखि अलिकति बाहिरको पनि आउनुभएको छ, सायद सिडर्स भन्नुहुँदैछ, सिडर्सबाट आउनुभएको रहेछ र उहाँलाई पनि स्वागत जनाउँदै अब वर्कसप हामीले सुरु गर्नुपर्ने अवस्था देखिरहेको छ है। र अरू अब भन्नु के पनि छैन, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि सँगसँगै हाम्रो आरजे सागर भाइलाई पनि एउटा वर्कसप गराइदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल तपाईँको परिचय दिनुहोस् है।
ए मेरो नाम चाहिँ अर्चना राई हो, म चाहिँ लोवर सिडर्सको हो। अनि अब सर आउनुभयो है, धेरै खुसी लाग्यो, किनभने मलाई त थाहा थिएन। यहाँ भाइ दिपङ्कर भाइ, सागर भाइले भनेर चाहिँ अब म चाहिँ अब यसमा धेरै इन्ट्रेस्ट गर्छु होइन। पहिला पहिला त म त भिडियोहरू बनाउँथिनँ, अन्त पछि पछि अब फेसबुकहरूतिर भिडियो बनाउनु थालेपछि चाहिँ मलाई चाहिँ धेरै अब यस्तोमा चाहिँ अब इन्ट्रेस्ट छ है, अब उयो हुन थाल्यो। त्यहाँदेखि ठिक्क भाइले भनेर चाहिँ अब सर पनि आउनुहुन्छ भनेपछि चाहिँ अब म आएँ होइन। मलाई धेरै धेरै खुसी छ, अनि अब सरलाई पनि भेट्नु पाएँ होइन।
है आज ये घड़ियाँ नसीब से, जी भर के देख लीजिए हमको करीब से, फिर आपके नसीब में ये रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले।
क्या बात, साह्रै मिठो मिठो आयो।
ल।